कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको ऊर्जा बहसमा नेपाल र भारतबीच सम्पन्न बहुचर्चित महाकाली सन्धि अन्तर्गतको बहुप्रतीक्षित पञ्चेश्वर बहुउद्देश्य परियोजनाका बारेमा कुराकानी हुनेछ। दर्शकहरू, पञ्चेश्वर बहुउद्देश्य परियोजनाको विकास गर्ने बारेमा नेपाल र भारतबीच सन् 1996मा नै सम्झौता भएको भए तापनि यसले 2014मा भारतका प्रधानमन्त्रीको नेपाल भ्रमणपछि गति पाएको छ र अहिले पछिल्लो समयमा पञ्चेश्वर बहुउद्देश्य परियोजनाको DPR विस्तृत परियोजना प्रतिवेदनको मसौदा पनि तयार भएको छ। चरम ऊर्जा सङ्कट बेहोरिरहेको नेपालका लागि ऊर्जा आपूर्ति र सिँचाइका लागि समेत निकै महत्त्वका साथ हेरिएको पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने विषयमा केही दिन अगाडि मात्र नेपाल र भारतका ऊर्जा सचिवहरूले नेतृत्व गर्नुभएको गभर्निङ काउन्सिलको बैठक काठमाडौँमा बसेको थियो। यसै सन्दर्भमा आजको ऊर्जा बहसमा पञ्चेश्वर बहुउद्देश्यीय परियोजना विकासका लागि अहिले भइरहेका प्रयास, यसलाई अझ द्रुत गतिमा अगाडि बढाउन चाल्नुपर्ने कदम, नेपाल र भारतको यो परियोजनाप्रतिको प्रतिबद्धता लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुङज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यसै गरी अर्का अतिथि हुनुहुन्छ जलस्रोतविद, सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव इन्जिनियर सोमनाथ पौडेल। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। पौडेलज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर गोपालजी, धन्यवाद।
अब म गुरुङज्यूबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो केही दिन अगाडि मात्र गभर्निङ काउन्सिलको बैठक बस्यो,
हजुर,
कस्तो रह्यो बैठक गुरुङज्यू? अब दुईचोटि तिनचोटि भारतीय ऊर्जा सचिव अलि व्यस्त हुनुभयो भनेर यो बैठकको मिति पर सारियो, अनि त्यसले गर्दा अलिकति यो आयोजना अगाडि बढाउन जुन प्रतिबद्धता गाम्भीर्यता आवश्यक थियो त्यो नभएको हो कि भन्ने एउटा आशंका पनि व्यक्त गरियो। कस्तो किसिमको छलफल भयो?
धन्यवाद गोपाल सर। म यो कुरा निवेदन गर्न चाहन्छु कि जुन यो बैठक बस्यो, गभर्निङ बडीको बैठक, त्यो समग्रमा अत्यन्त सौहार्दपूर्ण रह्यो र साथसाथै सकारात्मक रह्यो।
हजुर हजुर हजुर
तर यतिले मात्रै हामीलाई पुग्दैन, वास्तवमा के भयो त निर्णयहरू भन्ने कुरा हुन्छ।
हो हो
त्यसमा क्याटेगोरिकल्ली भन्नुपर्दा चारवटा विशेष निर्णयहरू भएका छन्। सबभन्दा पहिला त के भने अब हामी एक्जिक्युटिभ कमिटी गठन भएको नै करिब 9 महिना जति भइसक्यो।
हजुर हो हो
हामीले यसमा नियुक्ति भइसकेपछि छिटो हामीलाई फर्मलाइज गरिदिनुहोस् भनेर दुवै को-चेयरपर्सनहरूलाई, नेपालका पनि भारतका पनि को-चेयरपर्सनहरूलाई धेरै अनुरोध गऱ्यौँ, धेरै पहल गऱ्यौँ, जुन चाहिँ बाहिर देखिएको छैन, धेरै पहल गऱ्यौँ र फलस्वरूप दुईपल्ट त मिति नै तय भएर पनि यहाँले नै भन्नुभयो सर्यो।
हजुर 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 हजुर
र त्यो भइसकेपछि हामीलाई, हाम्रो एक्जिक्युटिभ कमिटीलाई चाहिँ के थियो भने हामी लेजिटिमेट हो कि होइन भन्ने प्रश्न थियो, आधिकारिकताको कुरा थियो, हामीलाई अत्यन्तै चिन्ता लागिरहेको थियो।
हजुर हजुर आधिकारिकताको बारेमा पनि हजुर
त्यसो भएको हुनाले सबभन्दा पहिलो काम त अब यो, किनकि सङ्गठन आफै यसलाई फर्मलाइज नगरिकन सङ्गठन अगाडि बढ्न सक्दैन, त्यस कारणले सबभन्दा पहिलो काम त्यो भयो।
हो हो
यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ, हामी आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
हजुर
त्यसको उपरान्त अरू तिनवटा मुख्य कुराहरू भएका छन्, जस्तो कि हाम्रो अब यो आगामी वर्षमा के कस्तो कार्यक्रमहरू गर्ने भन्ने बारेमा छलफल भएको छ र करिब 40-50 करोडको बजेटका कार्यक्रम तय भएको छ।
बजेट एउटा
र त्यसपछि अर्को कुरा भनेको हाम्रो सङ्गठनात्मक स्वरूपलाई सुनिश्चितता प्रदान गरेको छ। यसमा अब दुईटा टियर हुने भए, एउटा त अब हाम्रो गभर्निङ बडी नै भइहाल्यो सचिव स्तरमा, सहसचिव स्तरमा, अनि त्यसपछि हामीहरूको एक्जिक्युटिभ कमिटी भयो।
गभर्निङ बडी भयो। हजुर हजुर
एक्जिक्युटिभ कमिटी अन्तर्गत यो म्यानेजरियल लेभलमा 3 तह हुने गरिकन यसको अर्गनाइजेसन बनाउने, director level, deputy director level र एसिस्टेन्ट डाइरेक्टर लेभल गरेर म्यानेजरियल लेभलमा र त्यसपछि सपोर्ट स्टाफ रहने गरिकन जम्मा 55 जनाको अहिलेलाई प्रारम्भिक रूपमा 55 जनाको स्ट्रक्चर चाहिँ उहाँहरूले सुनिश्चितता गर्नुभएको छ।
हजुर हजुर
र तेस्रो कुरा भनेको जुन यहाँले पनि अघि राख्नुभयो, यो पञ्चेश्वर बहुउद्देशीय आयोजनाको निर्माणको लागि जुन 1995मा नेपालले डिपिआर तयार गरेको थियो, 2003मा इन्डियाले तयार गरेको थियो, त्यसलाई संश्लेषण गरिकन त्यसबाट जोइन्ट डिपिआरको रूपमा, अपडेटेड डिपिआरको रूपमा तयार गर्नको लागि वापकोसलाई जुन काम दिएको थियो, वापकोसले अहिले
हजुर पेस गर, पेस गर।
मस्यौदा पेश गरेको छ।
हजुर,
हजुर, त्यो मस्यौदामा पनि त्यहाँ उसले प्रस्तुत गरेकोमा छलफल भइकन ल यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर त्यो एक प्रकारको तय भएको छ।
पञ्चेश्वर परियोजना एउटा निकै आकर्षक र बनाउन सकेको खण्डमा हामी त आशा गरौँ यो बन्नै पर्छ, एउटा उपयुक्त आयोजना हो भनिन्छ, त्यस्तै हो। अब यहाँ त धेरै वर्ष, 10 वर्ष 20 वर्ष जलविद्युत सम्बन्धी यो कार्यदलमा रहेर काम गर्नुभयो, जल तथा शक्ति आयोगमा धेरै वर्ष रहनुभयो, ऊर्जामा लामो समयको एउटा अनुभव छ। कस्तो हो यो आयोजना?
यो आयोजना बहुउद्देशीय आयोजना हो।
हजुर
धेरै हिसाबले यो लाभदायी छ दुवै देशलाई, तर जटिल छ। यसका चुनौती भनेका दुवै देशमा का जनताहरूले यसलाई आत्मसात गर्नु पर्यो।
हजुर, जटिल त हुने नै भयो। अब
आत्मसात गर्नु पर्यो। दुवै देशका चाहिँ अब नेपालतर्फ एक तिहाईभन्दा बढी जग्गा डुबान हुन्छ भने भारततर्फ झन्डै 2/3 जमिन डुबानमा पर्छ। डुबानमा पर्ने जनताहरूलाई पुनर्स्थापन गर्ने पनि यो जटिल समस्या छ।
हजुर
साथै अहिले यो वातावरण प्रेमीहरूको घोर विरोध पनि यो आयोजनाले सहनै पर्छ, जसले गर्दा जलप्रवाहमा जलचर, त्यसमा नजिक रहेका थलचरहरूलाई यसले निकै गम्भीर असर पार्ने हुन्छ। त्यो कुरालाई पनि हामीले समाधान गर्नुपर्ने हुन्छ।
हजुर
साथै अब डिपिआर भन्नुभयो, दुईटा डिपिआर, एउटा नेपालतर्फ बनेको अलि अगाडि बनेको 1995 र इन्डियामा बनेको पहिले 1972-73 बनेको थियो, त्यसलाई उहाँहरूले 2003 भन्नुभयो अपडेट गरेको छ है।
हजुर
त्यसलाई समायोजन गर्ने विषय पनि त्यति सजिलो छैन, जसमा हाम्रो तर्फबाट पनि बनेको डिपिआर सम्पूर्ण त पूर्णता पाएको छैन। त्यसैको आधारमा मात्रै अहिलेको टिमले, अहिलेको प्राधिकरणले टुङ्ग्याउँदाखेरि केही कुराहरू छुट होलान्, हामीलाई त्यसको बेफाइदा होला। त्यसकारण हाम्रो टिम पनि इन्डियन टिम, अब अहिले भनिहाल्नुभयो कन्सल्ट्यान्ट वापकोस छ, कम्प्लिट सरकारी नियन्त्रणमा रहेको त्यो कम्पनी हो। त्यसलाई सँग उ गर्न सक्ने, च्यालेन्ज दिन सक्ने, त्योसँग चाहिँ नि हरेक टेक्निकल्ली भनौँ न, त्यो व्यक्तिगत त त्यहाँ कुनै मतलब भएन, टेक्निकल्ली च्यालेन्ज दिने चाहिँ नि हाम्रो टोली पनि हुनुपर्छ, विज्ञ टोली।
हजुर
अब यो तीन तहको उहाँको म्यानेजरियल लेभलका डाइरेक्टर, डेपुटी डाइरेक्टर यी त भए, त्यसमा अब सिइओ, अब हाम्रो सिइओ
हजुर, च्यालेन्ज दिने नभएर उचित कुरो उठाउन सक्ने चाहियो होइन? हजुर पल्ट।
सक्षम योग्यता भएको महेन्द्र गुरुङजी हुनुहुन्छ, अहिले हाम्रो सिइओ बन्ने पालो छ।
हजुर
र त्यही बेलामा राम्रोसँग हामीले डिपिआरलाई फाइनल गर्नु सक्यौँ भने हाम्रोतर्फ अध्यक्षको अलिकति प्लस पोइन्टले गर्दाखेरि राम्रो हुन्थ्यो। त्यसकारण म उहाँलाई के सल्लाह दिन चाहन्छु भने महेन्द्रजीलाई, उहाँले विशेषज्ञ टोलीहरू चाहिँ भित्र छैनन् भने बाहिरबाट ल्याउने यो जटिल स्ट्रक्चर हो। हेर्नुहोस्, 310, 300 भन्दा बढी मिटर अग्लो बाँध बनाउनु, त्यसपछि रिरेगुलेटिङ रिजर्भयरको विषय पनि अझ केही हदसम्म सुल्टिए पनि त्यो विवादकै विषय अहिले छ, कहाँ राख्ने, कुनै बेलामा पूर्णागिरीमा राखेर त्यसको 1000 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने कुरा इन्डियाबाट प्रपोजल आएको थियो। हामीले राखेको प्रपोजल चाहिँ अलि माथि परे हुनाले त्यो त्यति रिरेगुलेसन गर्न सक्षम छैन भन्ने कुरा भयो। त्यसकारण अहिले मैले सुन्न पाएको छु कि बिचमा कतै त्यो रिरेगुलेटिङ रिजर्भयर राखिएको छ भने यी जटिलताहरू र त्यसपछि अब हाम्रो जुन सहमति भएको थियो 1996मा सम्झौता, दुई देश बिचको सम्झौतामा हामीले दुई कुरा लेखेका छौँ।
हजुर,
एउटा पानी आधा आधा,
अर्को 32
तर आधा आधा हुँदा नि अग्राधिकार भइसकेको पानीको चाहिँ
के गर्ने, हामी यसमा कुरा गर्छौँ एकैछिनमा। हजुर हजुर गुरुङज्यू, जस्तो उहाँले भन्नुभयो जस्तै गुरुङज्यू, अब त्यहाँ भारतीय पक्षसँग यहाँ कतिपय विषयमा कस्तो देखिन्छ भने टेबलमा बसेर राम्रोसित छलफल नहुने अनि बाहिर आएर अनेक त्यसका नकारात्मक प्रचारहरू हुने गरेको पनि पाइन्छ कतिपय आयोजनामा। खास गरी नेपाल र भारतबीच जलस्रोत सम्बन्धी कुरा आएपछि अनेक विवाद उठाउने गरेको पनि देखिन्छ, जायज नाजायज। अब उहाँ पौडेल सरले भन्नुभयो जस्तो टेक्निकल रूपमा, प्राविधिक रूपमा तपाईँसँग यी सबै कुरालाई सम्बोधन गर्न सक्ने टिम कस्तो छ? अब
के छ भने यो एक्जिक्युटिभ कमिटी नै एक हिसाबले उच्च
मध्यम, हजुर
अनुभवी अनि विज्ञहरूको एउटा समूह हो यो एक्जिक्युटिभ कमिटी।
हजुर हजुर
यसमा अब छजनाको अहिले ऊ छ। जस्तै एउटा टेक्निकल एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ, त्यसपछि अनि इन्भाइरोमेन्टको हुनुहुन्छ, अनि त्यसपछि एडमिनिस्ट्रेसन, फाइनान्स अनि आरएनआर, यो जुन यो सरले अलिकति जुन कुरा उठाउनु भयो
हजुर हजुर
पुनर्स्थापन गर्ने, त्यसको लागि पनि हुनुहुन्छ।
हजुर
यसरी एउटा विज्ञ टोली त छ, तर यो कुरा पनि सही हो सरले भन्नुभएको, यो आयोजना सानो आयोजना पनि होइन, सरल आयोजना पनि होइन।
होइन, हजुर हो,
यो धेरै दृष्टिकोणले विशाल त छँदैछ होइन, त्यसमा जटिलताहरू छन्। त्यसमा चाहिँ अब अलिकति हामीलाई के लाग्छ भने वापकोस त अब इन्डियाको आफ्नै एउटा अफसुट होइन, गभर्मेन्टकै एउटा भएको हुनाले त्यहाँ बढी नजिक हुन्छ, उनीहरूको चाहिँ आदान प्रदान हुन्छ, त्यो स्वाभाविक पनि हो त्यो यहाँबाट बसेर त्यहाँ गर्नलाई।
हजुर हजुर
तर उनीहरूले अहिलेसम्म तयार गरेकोमा चाहिँ पूर्ण प्रोफेसनलिजमलाई लिएर टेकेर गरेको देखिन्छ हामीले अध्ययन अहिले गरे अनुसार। र साथसाथै नेपालतिर पनि मन्त्रालयमा यो कुरा पनि चलेको छ कि एउटा विज्ञ टोली चाहिँ हुनु पर्यो, किनकि त्यहाँ एउटा मात्रै विषय छैन, एउटा मात्रै सेक्टर छैन, त्यहाँ विभिन्न सेक्टरहरू छन् र त्यसलाई दूरगामी प्रभाव पार्ने खालका सेक्टरहरू छन्।
हजुर धेरै विशेष, हजुर छैन, हो
टेक्निकलमै पनि भनौँ न सिभिल डिजाइनको कुरा चाहिन्छ, जियो टेक्निकल कुरा चाहिन्छ। अस्ति भर्खर हामी कहाँ गोर्खा अर्थक्वेक भूकम्प आयो, सेस्मोलोजिकल कुराहरू छन्।
हो हो चाहियो,
त्यसपछि इलेक्ट्रोमेकानिकल, अहिलेसम्म यो त यो विश्वमा एउटा सर्वोच्च बाँध बन्न गइरहेको छ करिब करिब है।
हजुर
त यसको लागि जुन कत्रो युनिट चाहिने हो, त्यो युनिट आफैमा एउटा
ठुलो, हजुर
उदाहरणीय हुन जाँदैछ। त्यसो भए हुनाले त्यसमा हामीले व्यापक छलफल गर्नको लागि यो टिम गठन गर्नुपर्छ। सरको यो एडभाइस एकदम उपयुक्त छ जस्तो मलाई लाग्छ।
हजुर
मन्त्रालयमा कुरा चलेको पनि छ र मैले पनि अनुरोध गरिरहेको छु र सचिवज्यू पनि त्यसमा सकारात्मक हुनुहुन्छ, खालि टाइमको मात्रै कुरा हो।
हजुर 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 जस पौडेलजी, अब कस्तो प्रतिबद्धता कस्तो देखिन्छ? जस्तो अब नेपालको प्रतिबद्धता, भारतको प्रतिबद्धता, धेरै ठुलो आयोजना, गुरुङजीले भन्नुभयो जस्तै धेरै चिजको समन्वय, धेरै प्राविधिक पक्षको अध्ययन अनुसन्धान, यी धेरै चिज छन्। यसमा दुवै पक्षको प्रतिबद्धता कस्तो देखिन्छ? अब यहाँ पहिला आफू पनि हेरिराख्या र अहिले बाहिरबाट पनि हेरिराख्या हिसाबले अब धेरै ठुलो राजनीतिक प्रतिबद्धता पनि चाहियो, त्यही अनुसारको प्रशासनिक प्रतिबद्धता पनि चाहियो, कस्तो देखिन्छ?
अहिलेसम्म प्रतिबद्धता साधारण छ। हेर्नुहोस्, जस्तो त ठिकै माथि भन्दा अलि मध्यमभन्दा तल छ।
धेरै माथि पनि छैन, तल पनि छैन। हजुर
जस्तो चिनले थ्री गोर्जेस प्रोजेक्ट, जसमा उसले 30 अरबको लगभग खर्च भएको थियो, त्यसमा यस्तो ठुलो प्रतिबद्धता थियो कि त्यो एउटै देशभित्र थियो र त्यहाँको राष्ट्रपति नै त्यो प्रोजेक्टको चाहिँ नि सुरुदेखि परिकल्पना गर्ने, जो यङ इन्जिनियरको बेलादेखि नै परिकल्पना गरेर त्यो बनाउँछु भन्ने अठोट लिएर बसेको उहाँ नै राष्ट्रपति प्रधानमन्त्रीहरू बन्नुभएको थियो र फेरि विषयविज्ञ पनि हुनुहुन्थ्यो है।
हजुर लाग्यो। हजुर हजुर
त्यसले गर्दाखेरि त्यो प्रतिबद्धता त्यो भयो। त्यस्तै टर्कीमा उच्च बाँधहरू धेरै बने, त्यहाँको राष्ट्रपति पनि त्यो बाँधै बनाउँदै बनाउँदै त्यहाँ बाँधको उसमा पुग्नु भएको थियो र उहाँका एउटा प्रतिबद्धता स्तरसम्मको ऊ भने त्यहाँको सचिव हुँदै महानिर्देशक सचिव आदि पद सम्हाल्दै राष्ट्रपति पुग्नु भएको थियो।
तल्लो स्तरदेखि माथिल्लो स्तरसम्मको अनुभव। हजुर
त्यसले गर्दाखेरि विरोधीहरूलाई पोलिटिकल लेभलबाट ह्यान्डल गर्न सक्ने क्षमता राख्नुहुन्थ्यो।
हजुर
अब हामी कहाँ ती सबै कुराहरूको कमी र
अलिकति अभाव छ। हामी एकैछिन रोक्यौँ पौडेलज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ बहुप्रतीक्षित र धेरै महत्त्वपूर्ण पञ्चेश्वर बहुउद्देशीय परियोजनाका बारेमा। कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ पञ्चेश्वर बहुउद्देशीय परियोजनाका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङ र अर्का अतिथि हुनुहुन्छ सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव जलस्रोतविद इन्जिनियर सोमनाथ पौडेल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ बहुप्रतीक्षित र निकै महत्त्वका साथ हेरिएको पञ्चेश्वर बहुउद्देशीय परियोजनाका बारेमा। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ पञ्चेश्वर बहुउद्देशीय परियोजनाका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङ। यसै गरी अर्का अतिथि हुनुहुन्छ सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव जलस्रोतविद इन्जिनियर सोमनाथ पौडेल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो गुरुङज्यू, अब पहिले 6400 मेगावाट बिजुली निकाल्ने भन्ने एउटा मोटामोटी अनुमान थियो।
ठिक हो, ठिक हो,
यद्यपि डिपिआर तयार थिएन, नेपालले पनि एउटा अध्ययन गरेको थियो, भारतले पनि गरेको थियो। अहिले जुन डिपिआर प्रस्तुत भयो गभर्निङ काउन्सिलको बैठकमा, त्यसमा पञ्चेश्वरबाट 4800 मेगावाट र अर्को रूपाली गाँड रिरेगुलेटिङ सिस्टमबाट 240 गरेर 5040 मेगावाट बिजुलीको प्रस्ताव अब अहिले वापकोसको यही एउटा प्रतिवेदन आयो। झन्डै झन्डै 1400 जति भिन्नता देखियो नि,
हो।
यो कसरी भयो?
अब यसलाई यसरी हेरौँ,
हजुर,
मेगावाटमा कुरा गर्दाखेरि त्यो फरक देखिन्छ,
फरक आयो, तर युनिटमा खासै त्यति अन्तर देखिँदैन क्यारे, होइन? हो।
युनिटमा खास अन्तर देखिँदैन, तर पनि यो फरक किन आयो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ।
हजुर हजुर
यसलाई हामी सबैले बुझ्नु जरुरी छ र जो दर्शकहरू हेरिराख्नु भएको छ उहाँहरूले पनि हजुर हजुर उहाँहरूलाई पनि यो मेसेज प्रवाहित गर्न जरुरी छ।
हजुर सरसरी हेर्दा 1400 भने त निकै ठुलो। हजुर
अब भयो के भने दुईवटा कुरा छन् यसमा मुख्य। जस्तो 1995मा हाम्रो डिपिआर बन्यो, 1995मा डिपिआर बन्यो त 1995मा डिपिआर बनिसकेपछि त्यो बन्ने क्रममा चाहिँ के भयो भने 1992सम्मको हाइड्रोलोजिकल डेटाहरूको त्यहाँ प्रयोग भएको छ 1995को, किनभने त्यही वर्ष गरेर त्यही वर्ष डिपिआर त निस्किँदैन, अध्ययनलाई टाइम चाहिन्छ।
हजुर हजुर,
1992सम्मको डेटा त्यहाँ युज भएको छ। त्यसो हुँदाखेरि के भयो भने अब 1995मा जब यो डिपिआर बन्यो, हाम्रो सन्धि कहिले भयो? 1996मा भयो।
6मा भयो।
हेर्नुहोस् है, यहाँनिर अलिकति बुझ्न जरुरी छ।
हजुर
1995मा हाम्रो नेपालको डिपिआर बन्यो, 1996मा सन्धि भयो। सन्धिको एउटा प्रावधान के छ भने अपस्ट्रिम रिचको लागि, पञ्चेश्वरभन्दा अपस्ट्रिम रिचको लागि 5%, यो जल प्रवाहको 5% पानी चाहिँ छुट्याउनुपर्छ, उनीहरूको लागि सुरक्षित गर्नुपर्छ र त्यसलाई चाहिँ गणना गर्नुहुन्न भन्ने त्यसमा प्रावधान छ।
हजुर,
त्यसो भएको हुनाले 1995मा त त्यो थिएन, जति पानी छ त्यतिकै हिसाब गरिएको थियो, एउटा कारण त्यो। अर्को कारण के हो भने अब 1995मा यो जुन डिपिआर आयो, अब अहिले आएर हामीले अर्को डिपिआर कहिले आयो भने 2015मा आयो, होइन? र त्योभन्दा अगाडि मैले अघि त्यो कुरा निवेदन गरेँ कि 2003मा इन्डियाले पनि एउटा रिपोर्ट तयार गरेको त्यहाँ छ।
हजुर
त त्यो रिपोर्टको जुन डेटाको आधार हो नि, त्यो आधार पनि लार्जली चाहिँ त्यो 1995कै डेटा उसले लिएको छ। खालि उसले विश्लेषण चाहिँ आफ्नो हिसाबले गर्यो, तर त्यो डेटा चाहिँ, डेटाको जुन बेस हुन्छ त्यो डेटा बेस त्यही हिसाबले उसले लिएर आएको छ।
हजुर,
त्यसो भएको हुनाले अब त्यहाँ अब संयोग भनौँ कि के भनौँ, 1995देखि 5 वर्ष, लगातार 5 वर्ष एउटा हाइड्रोलोजिकल डिप्रेसन देखिएको छ
त्यो क्षेत्रमा। हजुर हजुर हजुर,
त्यो क्षेत्रमा। डिप्रेसन भनेको प्रेसिपिटेसन, जुन यो रेनफल हुन्छ नि, वर्षा नै कम भएको लगातार 5 वर्ष।
हो
अब कुनै वर्षमा बढी कुनै वर्षमा घटी हुने त छँदैछ, तर 1995देखि 2000सम्म चाहिँ लगातार त्यो वर्षा कम भएको र वर्षाको कारणले जल प्रवाह पनि कम भएको त्यहाँ देखिन्छ। त्यसले के गर्यो भने अब एउटा त पहिला 30 वर्षको डाटा थियो, अब 20 वर्षको डाटा पनि थपियो, थपिनु चाहिँ टोटल हामीसँग कति वर्षको डाटा भयो?
हो हो,
50 वर्षको डाटा भयो, which is very good.
हजुर
50 वर्षको डाटाको आधारमा डिजाइन गर्न पाउनु भनेको अत्यन्तै राम्रो मानिन्छ यो इन्जिनियरिङ एनालिसिसमा। तर भइदियो के भने यो 5 वर्षको जुन डिप्रेसन ट्रफ देखा पर्यो नि, त्यसले गर्दा के हो भने ओभरअल एभरेज लाइनलाई तल झार्यो, ओभरअल एभरेज लाइनलाई तल झारिदियो।
हजुर
तल झारेपछि त्यसले पनि अलिकति कम गर्यो। तर अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने 6480 मेगावाटलाई घटाउनको लागि नै यो गरेको त होइन एनालिसिस, तर यो जुन दुईवटा सिनारियो छ, यो दुईवटा सिनारियोबाट उनीहरूले वापकोसले एनालिसिस गरेर अप्टिमाइजेसनहरू गरेर ल्याउँदाखेरि चाहिँ उनीहरूले के भने 4800 मेगावाट चाहिँ उपयुक्त हुन्छ है।
हजुर हजुर
अब त्यसमा फेरि बुझ्नुपर्ने दुईवटा कुरा छ, अलिकति म यो सम्प्रेषण पनि गर्न चाहन्छु किनकि जरुरी छ यो।
हजुर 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 हजुर,
अब 4800 हुँदाहुँदै पनि जुन ऊर्जा निस्किने हो नि प्रति वर्ष, त्यसमा यस्तो विधि फरक छैन, हैन।
हो
अब जस्तै 6480 मेगावाट हुँदाखेरि पनि यो 90% डिपेन्डेबिलिटी भन्छ, 90%सम्म हामी कति विश्वास गर्न सक्छौँ त भन्ने कुरा हुन्छ नि, त्यसमा चाहिँ करिब करिब 9600 गिगावाट our अथवा 9.6 बिलियन युनिट निस्किन्थ्यो भने अब अहिले हामी कति निकाल्छौँ भने 9.1 बिलियन निस्किन्छ। खास फरक छैन इनर्जीमा।
हजुर हजुर,
अब यो रूपाली गाडको समेत जोड्ने हो भने पहिला 12 पोइन्ट समथिङ थियो, अहिले 11.8 समथिङ छ।
हो
खास त्यस्तो फरक बिलियन युनिट्समा देखिँदैन है। एकदम यो पर्सेन्टेजको चेन्ज हेर्नुहुन्छ भने 2-3% मात्रै चेन्ज देखिन्छ। त्यस कारणले अब किन 4800 नगरेर ठुलो नगरेको त, 4800 गरेर किन ठुलो नगरेको त भन्दाखेरि चाहिँ ठुलो जब हामी युनिट राख्छौँ त्यसबाट के हुन्छ भने फेरि पनि दुईवटा कुरा हुन्छन्। एउटा चाहिँ त्यसको कस्ट बढी हुन्छ, ठुलो युनिटको ठुलो भकारी किन्दाखेरि त्यसको ठुलो कस्ट हुन्छ।
हजुर हजुर हजुर
र अर्को चाहिँ के हुन्छ भने अर्को यो त्यहाँबाट पानी लिँदाखेरि त्यो नम्बर अफ ड्युरेसन जुन हुन्छ नि, ड्युरेसन कम हुन्छ। किनकि यो रिजर्भरको आयोजना भनेको 24 घन्टा पानी दिने आयोजना होइन।
हजुर
जुन बेला हामीलाई अहिले लोड सेडिङ छ नि, जुन लोड सेडिङ किन भएको भन्दा पिक डिमान्डलाई मिट गर्न नसकेर लोड सेडिङ भएको।
त्यति बेला दिने हो हो हो
त त्यो पिक डिमान्डको जुन त्यो अवधि हुन्छ 3 घन्टा 4 घन्टा होइन, त्यो अवधिलाई विचार गरिन्छ। अब ठुलो भाँडोमा हामी खसाएर निकाल्ने हो भने के हुन्छ भने त्यो अवधि घट्छ।
हजुर हो
त्यसो भए हुनाले त्यो 4800 उनीहरूले त्यो सबै त्यो भनौँ न त्यसलाई हिसाब गरेर अप्टिमाइजेसन गरेर हेर्दाखेरि चाहिँ के भने 4800 मेगावाटको जुन सिस्टम हुन्छ, इन्स्टल्ड क्यापेसिटी हुन्छ, त्यो चाहिँ उपयुक्त हुन्छ।
हिसाब गरेर गरेर अहिले अब सबैभन्दा ठुलो उठेको प्रश्न अघि पौडेलज्यूले केही राख्न चाहँदै हुनुहुन्थ्यो। अब दुई देश बीचको सम्झौतामा लागत र लाभको सिद्धान्त बराबरी होइन हजुर।
हजुर
अब यसमा बिजुली त 5000 निस्के पनि 2500 2500 मेगावाट दुई राष्ट्रले बाँड्ने कुरा आयो। पानीको विषयमा के गर्ने भन्ने एउटा गम्भीर प्रश्न छ नि होइन।
हजुर हजुर
अब सिँचाइ भारतमा अहिले के प्रतिवेदन छ त्यो यहाँले भन्नुहुनेछ।
हजुर
पहिले गरिएको प्रतिवेदन अनुसार यसबाट भारतमा करिब 16 लाख हेक्टरमा सिँचाइ, नेपालमा 93,000 हेक्टरमा सिँचाइ। अब नेपालको भागको पानी के गर्ने र कसरी यसको उपयोग गर्ने र लाभ कसरी नेपालले लिने भन्ने एउटा अहिले ठुलो प्रश्न छ नि।
हजुर। अब यसमा अहिले त्यो प्रतिवेदनले जुन देखाएको छ म त्यो कुरा राख्छु।
हजुर
के छ भने पानीको हिसाब गर्दाखेरि अब सिँचाइको लागि त अहिले पानी प्रयोग भइरहेको छ, बाँध त बनेको छैन नि होइन, पानी बगिरहेको छ।
छ छैन, पानी त बगिरहेछ, पानी त बगिरहेछ।
सिँचाइको लागि योजना बनाएर पहिला नै अब भनौँ न शारदा भयो, शारदापछि टनकपुर भयो, अब इन्डियाले पनि युज गरिरहेछ, नेपालले पनि जे जति उसले पाएको छ युज गरिरहेछ।
हजुर हजुर हो छ युज गरेर। हजुर
अब त्यसमा अघि सरले पनि अलिकति कुरा छुनुभयो कि सन्धिले के कुरा गरेको छ भने एक्जिस्टिङ युजलाई चाहिँ प्रोटेक्सन गरेको छ है। र अब एक्जिस्टिङ युजलाई प्रोटेक्सन गरिसकेपछि जब हामी बाँध बनाउँछौँ, उच्च बाँध बनाउँछौँ, बाँध बनाइसकेपछि के हुन्छ भने त्यहाँबाट अतिरिक्त पानी निस्कन्छ है, अतिरिक्त पानी निस्किन्छ। बाँधको
जमेपछि त निक्लिनु भयो।
एउटा हजुर एउटा उपादेयता भनौँ अथवा विशेषता त्यो पनि हो होइन।
हजुर हो हो हो
अतिरिक्त पानी निस्किन्छ। अतिरिक्त पानी चाहिँ अहिले हिसाब गर्दा कति निस्किँदो रहेछ भने करिब यस्तै 6800 मिलियन क्युबिक मिटर, म अलिकति राखिहालौँ, 5800 million cubic metre पानी चाहिँ अब यो दुइटाले युज गरेकोलाई त फेरि अब कि त त्यो नयाँ सिराबाट सुरु गर्नु पर्यो होइन।
हजुर हजुर 5800 million cubic metre. हजुर हजुर
र अब त्यो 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 नहुँदाखेरिसम्म चाहिँ नयाँ पानी जुन हामी पानी आधा आधा भन्छौँ नि, नयाँ पानी चाहिँ यो 5800 मिलियन क्युबिक मिटर हामीलाई उपलब्ध छ।
हजुर
अब सन्धिकै प्रावधान अनुसार के भनिएको छ भने पानीको जुन सिँचाइको लागि हुने हो त्यो पानीको पहिलो अधिकार अथवा प्राइम कन्सिडरेसन भनेर भनिएको छ, त्यो कन्सिडरेसन चाहिँ नेपाललाई दिनेछ भनेर भनेको छ।
नेपाललाई हजुर
त्यस कारणले मैले त्यो प्रतिवेदन हेर्दाखेरि, हामीले प्रतिवेदन हेर्दाखेरि चाहिँ के देखा परेको छ भने त्यो 5800 मध्ये 3000 चाहिँ नेपालको सिँचाइलाई चाहिन सक्छ भनेर त्यो पानी छुट्याइएको छ।
हो
र 1924 मिलियन क्युबिक मिटर, अघि मैले भने के अरे 3000 मिलियन क्युबिक मिटर नेपालको लागि र 1924 मिलियन क्युबिक मिटर चाहिँ अनिखेरि त्यो बाँकी रहेको मध्ये भारतलाई छुट्याएर यस्तै करिब करिब 500-600 मिलियन क्युबिक मिटर, जुन भनेको 20 देखि 25 क्युबिक मिटर पर सेकेन्ड त्यो आउँछ, त्यति पानी चाहिँ अनिखेरि खोलामै छोड्ने भन्ने हिसाबको त्यो देखिन्छ।
हजुर
त्यस कारणले सिँचाइको उसमा चाहिँ यो अतिरिक्त पानीमा चाहिँ नेपाललाई ग्राह्यता दिएको, प्राइम कन्सिडरेसन जुन सन्धिमा लेखेको छ त्यो पनि त्यहाँ देखिन्छ है।
हजुर हजुर हजुर
तर पनि अब किनकि क्षेत्र नै उनीहरूकहाँ धेरै भएको हुनाले, सिंचित क्षेत्र नै धेरै भएको हुनाले हामी कति कति तान्ने भन्नु न, अब यो भूगोललाई तान्न सकिँदैन होइन।
हो हो हजुर
त्यस कारणले उनीहरूको क्षेत्र धेरै भएको हुनाले फाइदा चाहिँ उनीहरूलाई बढी हुन्छ। त सन्धिले इस्ट्याब्लिस गर्न खोजेको सिद्धान्त चाहिँ एउटा के हो भने प्रिन्सिपल अफ इक्वालिटी नै हो होइन।
हो
तर अब इक्वालिटी हुँदाहुँदै पनि नेपाललाई पानी अलिक बढी दिन्छु भनेर भन्दा भन्दै पनि यो बचेको पानीमा उसको क्षेत्र धेरै भएको हुनाले उसले पाउने फाइदा चाहिँ नेपालले पाउने फाइदाभन्दा धेरै हुन्छ। त्यसो भए के गर्ने त, फाइदा त तपाईँहरूको बढी भयो नि त, बराबर त भएन फाइदा त भनेपछि अनि सम्भवतः त्यही छलफलको दौरानमा सन्धिमा यो प्रतिपादन भएको हुनुपर्छ, त्यसो भए लगानी चाहिँ फाइदाको अनुपातको आधारमा गर्ने।
बराबर हुनु पर्यो। हो भारतले बढी गर्ने।
अब भारत नेपाल नभनौँ, जसको फाइदा बढी हुन्छ है उसले चाहिँ बढी गर्नुपर्छ भन्ने सिद्धान्त पनि त्यहाँ इस्ट्याब्लिस भएको देखिन्छ।
हजुर बढी भयो। हजुर
त्यसो भए हुनाले फाइदा चाहिँ अब अहिले सिँचाइ र यो उसको बाढी नियन्त्रणको, सिँचाइ र बाढी नियन्त्रणको फाइदा गर्दाखेरि चाहिँ हामीहरूमा धेरै करिब करिब 3 बिलियन रुपिस पर इयरको फाइदा हुन्छ भने उतातिर चाहिँ अहिलेको प्रतिवेदन अनुसार 6.25, 6.25 बिलियन जतिको उनीहरूकोमा त्यो फाइदा देखिन्छ।
बिजुली हजुर बाढी नियन्त्रण। हजुर उनीहरूको फाइदा। पौडेलज्यू, अब यसमा तपाईँ अहिले कुरा गर्दै हुनुहुन्थ्यो, यसमा जोड्न चाहनुहुन्थ्यो?
यसमा म अलिकति उहाँका कुराहरूलाई कमेन्ट गरौँ।
हजुर हजुर
पहिलेदेखि नै जुन 4800 मेगावाट पञ्चेश्वरको फिक्स गर्नुभयो र अर्को 240
हजुर हो रूपाली गाँठको हो
पहिले 6000 पञ्चेश्वरको थियो र तलको रिरेगुलेटरको 440 जति थियो,
हो हो
240
240 440 थियो त्यो भने कसरी गरिएको थियो भने करिब करिब 500 मेगावाटको युनिट राख्ने, 12वटा युनिट हुन्छ, 6वटा युनिट नेपालतर्फ, 6वटा युनिट उता राख्ने।
हो
अनि इन्डियाले पहिले पनि 500को होइन 400को युनिट राखौँ, जुन कुरा इन्डियाभित्र पनि म्यानुफ्याक्चर गर्न सक्ने क्षमता विकास हुँदै थियो।
4800। हजुर
500को युनिट चाहिँ नि यो बाहिर पश्चिमा देशबाट म्यानुफ्याक्चर गरेर ल्याउनुपर्छ। र यी विषयमा विगतका वर्षहरूमा पनि त्यो व्यापक छलफल भएको हो र लगभग अहिले ब्याक टु त्यही 400
मै आयो भन्ने। हजुर
आएको चाहिँ नि म बुझ्छु। यसमा उहाँहरू होसियार हुनुपर्छ युनिट कत्रो राख्ने भन्नेमा।
हजुर
यो अहिले मैले यत्रो युनिट राख्नुहोस्, यसरी राख्नुहोस् भन्न सक्ने छैन, तर दर्शकवृन्दलाई यो कुरा जानकारी म त्यसरी दिन चाहन्छु।
हजुर हजुर
अर्को विषय, अब क्यापासिटी घट्नुमा पहिले झन्डै 16% क्यापासिटी फ्याक्टरमा त्यो लोड फ्याक्टरमा चाहिँ चलाउने भनेको थियो, किन पिकमा मात्रै गर्ने भने 4-5 घन्टा
लोड फ्याक्टर
चलाउने।
6 घन्टा 4-5 घन्टा चलाउने, अरू बेलामा थोरै चलाउने भन्ने थियो।
हजुर हजुर
अहिले सायद त्यो चाहिँ 20-25 कतिमा पुग्यो। यो प्राविधिकहरूले, यो विषय विज्ञहरूले कुन गर्दाखेरि म्याक्सिमम बेनिफिट, अप्टिमम बेनिफिट भनौँ न, अप्टिमम बेनिफिट आउँछ भन्ने त्यो गर्नु पर्यो।
उपयुक्त हुन्छ। हजुर हजुर हो हो हो
अब पावरमा अब महेन्द्रजी अथवा हाम्रो टिमले सोच्नुपर्ने आधा आधा छ, तर त्यो पावर पनि हाम्रो आधा पावर पनि सब्सटेन्सियल्ली हामीले भारतलाई बेच्नुपर्ने हुन्छ, त्यसको पनि सही हामीले मूल्य पाउनुपर्ने हुन्छ, जसमा जनताले यो हाम्रो सही मूल्य हो भन्ने होस्।
हजुर
र प्रोपोर्सनेट टु के अरे नाफाको प्रोपोर्सनमा कस्ट बियर गर्ने भन्ने कुरा थियो। हेर्नुहोस्, योभन्दा अगाडि अप्टिमाइज गर्दाखेरि हाम्रा विगतका साथीहरूले कस्ट प्रोपोर्सनमा 62.5% भारतले बेहोर्नुपर्ने, 37.5 चाहिँ नि हाम्रो भनेर आएकोमा पहिलेको पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलामा सल्लाहकारहरूले यसलाई मानिदिएर राम्रो सम्बन्ध राख्न बेस हुन्छ भन्ने खालको इन्टरनल एउटा सल्लाहकारको सल्लाहको सर्कुलेसनले हामीले चाहिँ हुन्छ भनेको थियो।
भारतको 38 जति हाम्रो। हजुर हजुर हो हो करिब 62 करिब 38 को लागतको एउटा प्रोपोर्सन। हजुर
अनि हामीले पनि सल्लाह दिँदा सदाशयको हिसाबले त्यो 70-30 गरिदिए बहुत राम्रो, किनभने हामीलाई धेरै फाइदाहरू सानो भएको कारणले, थोरै जमिन भएको कारणले, पुरा पानी प्रयोग गर्न सक्ने क्षमता नभएको कारणले फाइदा त तल्लो तटमा छोडेको पानीले पनि फाइदा भारतलाई नै हुन्छ है कि।
हजुर हजुर
त्यसलाई प्रयोग गर्न सक्ने पनि अवस्था आउँछ। हामीले प्रयोग नगरेको भने विभिन्न योजनाहरू छन् तल गङ्गासम्म, त्योभन्दा पनि तल प्रयोग गर्छन्, त्यो गर्न सक्ने हुन्छ। त्यसकारण हाम्रो टिमले त्यो जनमानसमा, हामी प्राविधिकहरूमा 62-38 को रेसियो त हामीले टेकन फर ग्रान्टेड त्यो हो भन्ने छ। अब उहाँहरूको निगोसिएसनले सदाशयता आदि इत्यादि हाम्रो दुई देशको चाहिँ रिलेसनले 70-30 को चाहिँ हामीले पायौँ भने त्यो रेन्जमा निगोसिएसन गर्न सक्यो हाम्रो टिमले भने हामीलाई राम्रो हुन्छ।
हाम्रो लागि
योजना जटिल छ तर
हजुर चाहिएको छ, महत्त्वपूर्ण छ।
अन्ततः यो चाहिएको छ, महत्त्वपूर्ण छ र यो फेरि बिजुली मात्रैको लागि होइन कि यसको पानीको पनि अत्यन्त महत्त्व छ।
हजुर
सिँचाइको पानीको लागि मात्रै होइन, यसले खानेपानीको पनि इन्डियाका ठुल्ठुला सहरलाई यसले पुरा गर्छ।
हजुर
जस्तो दिल्लीकै चाहिँ खानेपानीको कत्रो हाहाकार छ, त्यो पनि पुर्न सक्छ।
त्यहाँसम्म पनि पुग्न सक्ने भनेर भनिन्छ। हजुर
त्यसकारण हामीले अहिले बेनिफिट लिँदाखेरि बिजुली, सिँचाइको पानी र नगण्य मात्रामा बाढी नियन्त्रण लिएका छौँ।
बाढी नियन्त्रण
बाढी नियन्त्रणको पनि एस्टिमेट गर्दा मिनिमाइज भएको छ। अब त्योभन्दा खानेपानीमा प्रयोग भने यसको चाहिँ भ्यालु ठुलो हुन्छ।
त्यो
यो भ्यालु एडेड वाटरको
लागत लागेको पानी भयो त्यो। हजुर हजुर वाटर भयो।
लागत लागेको भ्यालु एडेड वाटर, त्यो भ्यालु एडेड वाटरलाई चाहिँ नि हामीले ध्यान दिएर त्यसबाट म्याक्सिमम् अब डाइरेक्ट त्यसको लागि भारतले पैसा देऊ भन्ने पनि सम्झौतामा त्यो पैसा माग्ने प्रावधान छैन।
हजुर प्रावधान छैन। हजुर
त्यहाँदेखि एउटै प्रावधान त्यो सम्झौतालाई हामीले मान्नुपर्छ, यो अन्तर्राष्ट्रिय सम्झौता हो। सम्झौतामा कस्ट सेयरिङमा छ, त्यो पानीको समेत उ हालिदियो भने 70-30 को मेरो प्राविधिक हिसाबले मैले अध्ययन गर्दा 70-30 को कस्ट सेयरिङ
भयो भने हाम्रो लागि हितकर हुन्छ।
हितकर हुन्छ।
हजुर हजुर गुरुङजी, अब एउटा जस्तो अब अहिले अब यस्ता ठुला परियोजनामा लागत ठ्याक्कै हिसाब गर्न निकै कठिन हुन्छ। अब यसको अब निकै वर्ष अगाडि यसको अनुमान गरेको तुलनामा अहिले झन्डै 40-50% यसको लागतको पनि वृद्धि हुन गयो। अहिले 5 खर्ब जति यसको लागत हर हिसाब गरियो होइन,
हजुर, हो हो हो,
5 खर्ब जति अहिले हर हिसाब भयो।
हजुर हजुर। यसमा चाहिँ अब यो अहिलेको मौजुदा दर अनुसार 2015कै प्राइस रेट लिएर यो गरेको छ।
हजुर
यसमा पनि केही अझै तलमाथि हुनसक्छ सरले भन्नुभएको जस्तै, किन एस्टिमेट हो। र यसमा विशेष गरिकन के भएको छ भने यो जग्गाको कुरा पनि आइराखेको छ।
हजुर
जस्तो कि अब त्यहाँ अब डुबानमा पनि केही जग्गाहरू पर्छन्, साथसाथै प्रोजेक्टले पनि जग्गा ओगट्नुपर्ने हुन्छ होइन।
हो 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 हो
त्यो जग्गाको मोल कति राख्ने भन्ने पनि एउटा छलफलको विषय भएको छ।
हो
त्यस्तै अब वातावरणको कुरामा पनि केसम्म गर्ने, कहाँसम्म गर्ने भन्ने कुराहरू छ।
को कुरा पनि छ
त्यस कारणले धेरै थोर तलमाथि होला, तर अहिले उनीहरूले एकदम डिटेल्समै उनीहरूले गरे अनुसार।
हिसाब एउटा।
हजुर
अब यसमा अब डिपिआर चाहिँ नेपाल र भारत दुवै पक्षले यहाँहरूले यसमा विश्लेषण गरेर दुवै देशको सुझावलाई फेरि समावेश गरेर एउटा डिपिआर अन्तिम प्रतिवेदन तयार हुन्छ होइन,
हजुर, हो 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 हो। अहिले चाहिँ यो मस्यौदाको रूपमा आएको छ।
मसौदा आयो। हजुर
मस्यौदामा अब हामीले पनि एक्जिक्युटिभ कमिटीले पनि यो अध्ययन गरेर कमिटी तयार गरिरहेछौँ। अनि त्यसपछि दुवै सरकारलाई हामी पठाउँछौँ। सरकार भनेको हाम्रो ऊर्जा मन्त्रालय ऊर्जा मन्त्रालयले यस्तै अब सरले अघि भन्नुभयो जस्तै विज्ञहरूको समूह गठन गर्न नै पर्छ।
हो
त्यो गरेर त्यसको अध्ययन गरिसकेपछि फिडब्याक आइसकेपछि अनि फेरि अलिकति धेरै वर्ष लाग्यो नेपाल र भारतको बिचमा यो जलस्रोतसँग सम्बन्धित विषयहरू अलिक संवेदनशील पनि हुने गरेको छ।
हो
त्यस कारणले यो सबै एउटा सहमति एउटा टुङ्गोमा पुग्नुको लागि अलिकति टाइम लाग्ने देख्छु म। तर पनि मेरो आफ्नो अनुमानमा, हामीले गरेको अनुमानमा भनौँ न, मेरो अनुमान, मेरो एक्जिक्युटिभ कमिटीको अनुमानमा 3 देखि 4 महिना भित्रमा हामी यो सुल्झाउन सक्छौँ जस्तो लाग्छ।
हजुर,
किनकि डिपिआरलाई अन्तिम रूप नदिकन हामी फेरि काम अगाडि बढाउन सक्दैनौँ यो यसको ठोस निर्माणको लागि।
अगाडि बढ्ने कुरो भएन। हजुर,
यद्यपि इन प्यारल समानान्तर रूपमा हामी अन्य कामहरू चाहिँ गर्छौँ, जस्तो कि हो म त्यही हजुर
जस्तो पहुँच मार्गहरू, त्यसपछि विस्थापितहरूको व्यवस्थापन लगायतका कामहरूमा के भइरहेछ?
म त्यसैमा म अलिकति निवेदन गरौँ।
हजुर हजुर
हामीलाई यो कमिटीले हामीलाई निर्देशन नै के दिएको छ भने अब काठमाडौँमा धेरै बस्ने होइन, अब महेन्द्रनगर गएर बस्ने, किनभने महेन्द्रनगरमै हाम्रो हेडक्वार्टर अफिस हुन्छ भन्ने कुरो पहिला नै निधो भइसकेको छ।
हजुर हजुर हो हो,
महेन्द्रनगरमा अफिस नभएसम्मलाई काठमाडौँमा बस्ने भन्ने कुरा हो।
काठमाडौँ बस्यो। हजुर
त्यसो भए हुनाले हामी चाहिँ अब सम्भवतः जुनसम्ममा हामी महेन्द्रनगर सर्छौँ।
हजुर
महेन्द्रनगरमा हाम्रो अफिस त्यहाँ इस्टाब्लिस भइसक्छ।
हजुर
त्यो भएपछि एउटा एक किसिमको मेसेज त त्यसले पनि सञ्चार गर्छ, अब केही न केही पोजिटिभ हुँदैछ भन्ने कुरा।
हो,
अनि हामी त्यहाँ आफ्नो अफिसको लागि जग्गा अधिकरण गरेर बिस्तारै बिस्तारै कलोनी बनाउने दिन्छौँ।
गति दिनुहुन्छ। हजुर, हामीसँग 1-1.5 मिनट बाँकी छ
हजुर,
हजुर,
पौडेलज्यू। जस्तो अब नेपालमा खास गरी विकासका काम अगाडि बढ्न लागेकी अनेक खालका बखेडा झिक्ने चलन छ, कहिलेकाहीँ जायज पनि झिकिन्छ, कहिले नाजायज पनि झिकिन्छ। तपाईँको अनुभवले, सरकारी अनुभव, बाहिरको अनुभवले यो डिपिआरलाई अन्तिम रूप दिने कार्य कति कठिन छ जस्तो लाग्छ?
यो कार्य निकै कठिन छ। अब सकारात्मक रूपमा महेन्द्रजीले भन्नुभयो 3-4 महिनामा यो अन्तिम रूप दिन्छौँ भनेर।
हजुर, अब उहाँले त प्रमुख कार्यकारी अधिकृतले दिनै पर्यो।
एउटा कुरा त अधिकृत गयो नि, तर 3-4 महिनामा यो चाहिँ ज्यादै जटिल ग्रन्थलाई विशेषज्ञहरू, सही रूपका विशेषज्ञहरू यति धेरै यहाँ कुराहरू टेक्निकल प्रब्लमहरू ठाउँ ठाउँमा छन्, त्यसकारण यसलाई अध्ययन गर्न पनि अलिकति समय लिनुपर्छ।
हजुर, उहाँको प्रयास हुनुपर्ने भयो। हजुर,
यो डिपिआरलाई फाइनल गरिसकेपछि लगभग हाम्रो प्रोजेक्ट फाइनल स्टेजमा आउन लागेको ऊ हुन्छ। टेक्निकल रूपमा उहाँले 3-4 महिनामा टेक्निकल रूपमा फाइनल गर्ने भन्नुभएको, अब त्यहाँ पोलिटिकल रूपमा फाइनल गर्ने त अर्को लामो।
एउटा चुनौती हुन्छ। अन्तिममा गुरुङ सर, कस्ता चुनौती देख्नुहुन्छ? अब तपाईँ दैनिक रूपमा हेरिराख्नु भएको छ, नेपालको जलविद्युत आयोजनामा 14 मेगावाटको कुलेखानी बन्न पनि यति ढिलाइ भइरहेको इतिहास छ। कति जटिल छ गुरुङजी, तपाईँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ।
अनि जटिल छ तर म आशावादी छु, किनभने च्यालेन्जेसहरू जुन थिए, चुनौतीहरू भन्नुभयो नि, ती चुनौतीहरू करिब करिब साम्य भएको मैले महसुस गर्छु।
हजुर,
किनभने मुख्य गरिकन पोलिटिकल चुनौतीहरू नै हुन् काम हुनबाट अगाडि रोक्नको लागि।
मुख्य रूपमा राजनीतिक प्रतिबद्धता चाहियो, अवरोध तीबाट आउँछ।
तर हजुर हजुर हामी यो सन्धि पारित हुँदादेखिको पोलिटिकल सिनारियो हेरौँ, त्यसपछि आएर बिचमा हाम्रो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि जुन जेसिडब्लुआरमा भएको डेभलपमेन्ट हेरौँ, त्यसपछि आएर फेरि माधव कुमार नेपालज्यू हुँदाखेरिको डेभलपमेन्ट हेरौँ, त्यसपछि अहिले भनौँ न केपी ओलीज्यू जसले यो आयोजनाको लागि प्रखर प्रवक्ताकै रूपमा वक्तव्य दिइराख्नु भएको थियो, उहाँ स्वयं अहिले प्रधानमन्त्री हुनुहुन्छ।
हजुर, हो हजुर,
साथसाथै अहिले जुन नेपाल र भारतको बिचको जुन तिक्तता छ भनेर भनिन्थ्यो, यो आयोजनाको लागि पनि नरेन्द्र मोदीज्यू आइसक्नु भएपछि जसरी यसले एउटा उठान र उडान लिएको छ, मलाई लाग्छ पोलिटिकल्ली यो छैन।
प्रब्लम नआउला हामी।
र त्यहाँ पनि म अलिकति राखिहालेँ, त्यहाँको जनताहरू पनि यो अत्यधिक डिले भइसकेको हुनाले, अत्यधिक ढिलो भइसकेको हुनाले कहिले आउँछ भन्ने मात्रै प्रश्नको उत्तर चाहिरहेका छन्। त्यस कारणले यसको लागि चुनौती खासै होला भन्ने मलाई लाग्दैन।
हस्, हामी त्यही आशा गरौँ। पञ्चेश्वर जस्तो बहुउद्देश्य परियोजनाको लागि हाम्रो आजको छलफलको समय कम रहन सक्छ, फेरि पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव जलस्रोतविद इन्जिनियर सोमनाथ पौडेलज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाका प्रमुख कार्यकारी अधिकृत महेन्द्र बहादुर गुरुङज्यूलाई पनि धेरै धन्यवाद।
हामीलाई पनि मौका दिनुभयो त गोपालजीलाई धेरै धन्यवाद।
हस् हस्। दर्शकहरू, आजको कार्यक्रम ऊर्जा बहसमा हामीले कुराकानी गऱ्यौँ पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, जुन लामो समयदेखि यो बनोस् भनेर अपेक्षा गरिएको छ, निकै महत्त्वपूर्ण छ। नेपालले धेरै ऊर्जा सङ्कट बेहोरिरहेको छ र यसको आपूर्ति गर्न र सिँचाइका समस्या लगायतका यी विषयहरूको सम्बोधन गर्न आजको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।